सन भइसक्यो म त।
के छ तपाईँलाई भन्नु?
कति भन्नु आम्मामा।
Good morning guys, welcome back to my vlog. आजको भ्लगमा चाहिँ म तपाईँलाई देखाउने छु है, बस्तीको लाइफ कस्तो हुन्छ। धान पाकेपछि काटेपछि खलेगरा बनाउने हुन्छ होइन। अन्त म तपाईँलाई आज देखाउने छु खलेगरा कसरी बनाउँछ है। अन्त आजको मेरो दिनको सुरुवात चाहिँ हल्दी पानीले भइरहेको छ। तपाईँको यति भर्खरै है सबैको बेड यस्तै यस्तै लडिरहेको छ। घाम चाहिँ यस्तै छ। यहाँ अब दिदी लडिरहेछन्। सो अब चाहिँ यहाँ खास मान्छेलाई देखाउ।
हेलो गाइस, म त अब खलेगरा बनाउनुलाई गम्बुट लगाएर तयारी भएर हिँड्नु आँटेको।
हिजोसम्म ज्वरोले हाइँ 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 हुने मान्छे आज गम्बुट लगाएर गएको?
गएको अब।
पसिहालेको?
अब पसिहाल्ने। अहिले दिउँसो घाम हुन्छ, सकिँदैन।
हो। अन्त हामीलाई के दिने खाजामा खेतालाहरूलाई? हँ? क्या दिएको यार कृति?
नहीं पता।
के खानु मम्मी? गाइस, आज चाहिँ हामी खलेगरा बनाउने छौँ होइन यहाँ माथि। किनभने अब एक दुई दिनमा बिटा लगाएर झार्छ हो धान। अब यहाँतिर चाहिँ त्यो गोरुहरू कुदाउने सिनहरू चाहिँ छैन आजकल, पहिला पहिला थियो हो। सो सिम्पल गर्छ मान्छेहरूले यहाँ। अहिले खलेगरा बनाउँछौँ, रेडी भएपछि एक दुई दिनमा बिटा लगाउँछ होइन। बिटा लगाएपछि चाहिँ अब त्यसलाई झट्का दिएर उयो गरेर के के गरेर निकाल्छौँ है। धानबारीमा टक्कै घाम चाहिँ के भएको हो, यहाँ लसुन रोपेको छ, इधर पे है निम्बु भर्खर भर्खर रोपेको नि त। यहाँ एभोकाडोको प्लान्ट छ मेरो होइन गाइस। अब यही, अब यिनीहरूलाई नै हामीले चाहिँ हाम्रो यो कम्पाउन्ड अब प्रपर्टीमा चाहिँ आधी मात्रै लगाएको छौँ है धान, किनभने यो ज्यादा धान गरेर पनि फाइदा छैन हामीलाई होइन। यो जस्ट अब यो कहिलेकाहीँ आयो रहरले गरेको जस्तै हो। अन्त खेत बाँझो नहोस् भनेर करले गरेको जस्तै हो है। त के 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 त रोपेको छौँ होइन।
ए, हिजो कसले लगायो त्यहाँ सबै बिँडा त पहिला?
यो सिमले हो। यहाँ तल तल दाल रोपेको छौँ हामीले है। अरू के के पनि छ, अब मजा आउँछ। सो गाइस, तपाईँले हेर्दै गर्नुहोस् है भिडियो। आजको दिन पनि दामी छ, तपाईँले देख्नुहुँदैछ है। अब यहाँ चाहिँ बिहान एकपल्ट एक लट काम गरिन्छ, दिउँसो चाहिँ गर्मीले अब घामले कहिलेकाहीँ सकिँदैन है। त्यसले चाहिँ गर्दा हामी बिहान एक लट गर्छौँ, अन्त बेलुका एक लट गर्नेछौँ। त्यति जेसम्म हामीले सक्नेछौँ। ओके गाइस, आज त बिल्ली लोलो लोलो अल्छी गर्दैछ लोलोले पनि। के गर्नु गाइस है, अब यही हो आजको गेटअप। घामबाट त बच्नु पर्यो होला होइन। बाइ the way, अहिले चाहिँ 7, 7:30हरू मात्रै हुँदैछ हो। तातो घाम आइरहेको छ, मजा आइरहेको छ यार। त्यो बिहानको चियासँग खेतमा। गाइस, पानी खाने अवस्था भयो है। मजा लागिरहेको छ मम्मी?
मजा लागिरहेको छ मलाई।
एक ग्लास पनि मजा आयो त खानु त। चियर्स। गाइस, हामीले चाहिँ यति सक्यौँ है गरेर। अब फेरि एकछिनमा खानासाना खाएर खाने भन्दैछौँ, खानासाना खाएर फेरि गर्ने भन्दैछौँ। So I am going to check out. So म चाहिँ खाना पाएँ कि पाकेन हेर्न जाने हो। खाना भोक लाग्यो यार, अन्त यो हार्डवर्क हो क्या, Farming is very hard, please don't try. तपाईँहरूलाई आउँछ कि आउँदैन है? खाना भन्ने कुरा भएको छैन होला। खाना खानु बोलाएको?
बोलाउनु भन्दा पनि माम मात्रै उयो गर्नु छ हौ अब।
के गर्नु छ?
रेडी हुनु छ। Everything is ready. Boys. खै मम्मी?
Yeah.
Hello, आज के खाने? आज मामाम के खाने? के खाने? तेरो साथी हेरौँ त यहाँ। खै अर्को? आमामामामामा। के गर्नु? के गर्नु? खै अर्कोलाई हेरौँ। यता, उता जा, उता जा, उता जा, उता जा। यति खान्छौ?
अब चाहिँ गाइज हामी रेस्ट गर्दैछौँ, खाना खान्छौँ है।
खानु भोक लागेर पनि।
मेरी आमालाई भोक लाग्यो अरे, अन्त कुर्र कुदेर आयो है हामी।
अब के गर्नु मम्मी? कस्तो कस्तो खानु मन छ हौ, अब के बनाइदिनु प्रभु? टेन्सन भइसक्यो म त।
के भयो दिदी टेन्सन?
मम्मीले खाना राम्ररी खाइदिनु हुन्न हौ।
खाना त डह्रो खानु पऱ्यो नि मम्मी, अब एकछिन लड्नुहुन्छ होला होइन खाना खाएर।
सधैँभरि त्यो मिठो त कसरी बनाउनु हौ मम्मी?
मिठो त मिठै छ कि, तर
यस्तो दुई तिनवटा सब्जी बनाइदिन्छु, के गर्नु, घिउ सिउ हालेर खानु पऱ्यो नि हौ अब।
लु गाइस, हामी चाहिँ एकछिन खाना खाने हो अब हो। खाना खाएर चाहिँ हामी चाहिँ गर्छौँ,
राति त एउटा चेन्ज दिँदैन अमलेट टेबल त बाहिरबाट।
फेरि कामपट्टि लाग्छौँ है। हत्तु भयो एकछिन गरेको है। आमामामामामामा हातो जिन्दगीमा। लु मेरी आमा,
घिउ खाने त
अमिलो चाहिँ खाउँ न।
धुलो अचार
पिरो खै।
म त एकछिन उता गएको थिएँ, कुनै कसले त यहाँ प्रसाद पो लिएर आइदिएछन्। त्यो भाइलाई क्लिकै गर्नु पाइनँ नि। सुस्मिते,
तिमीलाई चाहिन्छ सुस्मिता।
सुस्मिता केही शब्द भन्दैन, लाइक सेयर एन्ड सब्सक्राइब भन्दैन।
भन्दै थियो, त्यति चाहिँ भन्दैन, भन्दैन। लाइक लाइक भन्छ, LIKE share भन्दैन, SHARE। भाड में जाए आपका भन्दै बोल्नु।
बेइज्जत हो गया भन्दैन।
इज्जत हो गया, भाड में गया तुम्हारा सरप्राइज।
बेइज्जती।
बेइज्जती बेइज्जती सुस्मिता बेइज्जती।
सुँगेको।
के भन्दैछ मम्मी? लोलो हो?
हजुर।
के सुन्दैछ तपाईँलाई? त्यो प्रसाद त तपाईँले सबैजनालाई बाँड्नु पो पर्छ त।
त्यो मिठो फलफुल चाहिँ मेरो
अब यो खेलालाई को को जान्छ उसले मात्रै खानु पाउँछ।
आइसला पुरी रहेछ,
आदि दिदी खुवाउनु, कस्तो झगडा परेको दिदी भाइतिर।
हाल न पुरी बरु त्यसमा।
कहाँ हाल्नु? यिनीहरूलाई पनि दिनुपर्छ।
तपाईँ र म यो आधी आधी खुवाउँ, उयोलाई आधी आधी दिउँ।
यिनीहरूले खाँदैन हौ पुरी, मन पराउँदैन, मन पराउँदैन यिनीहरूले पुरी।
तिमीहरू पुरी खाँदैन? ऊ बिचरा खान्छु भन्दैछ, दिएँ नि।
तैँले खाने केही छैन यसमा, किन तँ यस्तो एक्टिभ भएको?
यो तेलको त खानु हुँदैन त।
आमामामा, यो पात गाड्ने मान्छे कस्तो सिपालु के।
ओइ स्टेपलर लगाइरहेको रहेछ हेर।
यहाँ हेर्नु न गाइस है, स्टेपलर लगाएर
पात गाड्ने मान्छे कस्तो जान्ने हो, उयो पो लगाइदिएछ।
ल सुन्तला, ल सुन्तला।
ठिकै छ है। आफूलाई अरूलाई पनि आफू पनि खाँदै गर्नुपर्छ होइन।
आन्टीको नमक वाला चाहिए, निकालिदिइहाल।
बहिनी एउटा चमच देऊ न।
गाइज गाइज यसले भिडियो बेसी गऱ्यो भने चाहिँ यसले चाना र आलु सकिदिन्छ कि अब खाइहाल्नुपर्छ गाइज। अन्त मैले प्रसादमा त प्याज र लसुन चल्दैन होइन।
हालेको रहेछ।
ल ल पर पर गो ब्याक।
Go back. उसले खाने केही हुँदैन क्या भरेमा त्यहाँ।
ए हो भन्ने। मेरो दुईजना प्यारो मान्छेहरू, अर्को जानवर। के छ तपाईँहरूलाई भन्नु?
कति भन्नु, लाइक सेयर एन्ड भनिदिनु न। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु न। भन्नु नि, यसले फास्ट फरवर्डमा राख्छ मम्मी हामीलाई। भनिदिनु न।
भनिदिनु न मम्मी एकपल्ट, अस्ति जस्तै।
लास्ट आबैलाई भन्नु।
सब्सक्राइब भनिदिनु न।
भन्दा भन्दा हत्तु भइसकेँ म।
एकपल्ट भन्नु न, कति चाहिँ इम्प्रुभमेन्ट आएछ हेरौँ न।
के भन्नु अरे?
Like, share and subscribe.
Like, share र सब्सक्राइब गरिदिनु।
ओ, सब्सक्राइब अरे।
Subscribe.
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 Subscribe. तँ त भन्नु सक्छस् होला त हौ।
तिमी भन।
लाइक, सेयर एन्ड भाडमे जाए। तँ त फेमस हुन्छ है, राजेश दादा फेमस भयो भने चाहिँ।
अब यो चियामा चाहिँ चिया खाएर चाहिँ खेततिर लाग्नुपर्छ गाइज। दिदीले चाहिँ
आज दामी।
खाजा चाहिँ हो नि।
भयो, फ्यामिली मिलेर। अलगढामा चाहिँ खाजा खुवाइ भयो।
यति साह्रो रहर के को थियो मम्मी खेती गर्ने?
खेती गर्नु रहर छ नि, बाँझो राख्नु हुँदैन, अम्रिसो फुल्छ, सुरुभारी हुन्छ।
अनि आज मजा आयो। हाम्रो यहाँ खानापट्टि एकजना, दुईजना खेतपट्टि। तर बेलुका भएर पो है, काम नसकेला जस्तो।
कस्तो भएछ आज? उसको खाएको नगर।
यहाँ लोलो फेरि। लोलो तिमीले पायौ होइन? दिएँ त मैले एउटा अन्डा आधी डल्लै दियो। जस्तो गर्छ अनि। के गर्नु होइन? मजा आयो मम्मी आज, तर रवि भए पनि काम अझै अधुरो छ। होइन?
सक्नुहुन्छ कि हौ आज?
अब सबैजना लाग्नु पर्ला जस्तो छ। के भन्नुहुन्छ यस्तोमा?
नगर न त्यस्तो, बरु म खाना बनाउँछु।
अब दुईजनालाई चाहिँ ल्याउनुपर्छ ल है।
दुईजनाले पठाइदिन्छु नि। ल?
लु है मम्मी, के भन्नुहुन्छ?
म त दिन्छु दुईजना।
अब हामी चाहिँ खाजासाजा खाएर फेरि एकपल्ट लाग्छौँ है। सो गाइस, आज चाहिँ हामी खलेगाडा लिपिसक्यौँ होइन।
बल्ल बल्ल।
यत्रो अँध्यारो।
हामी दुईजना जोइन गरेर मात्रै सकेको यो।
हामी दुईजना जोइन गरेर सकेको, नत्र त निकै रहेछ हो।
भोलि हुन्थ्यो। ऊ यहाँ पनि हुनुहुन्छ अर्को।
आमाको हालत यस्तो छ हो।
यस्तो छ।
सो गाइस, अहिले चाहिँ सक्यो, अब हामी खाजातिर लाग्छौँ होइन।
खुट्टाको हालत।
ल guys, see you.
Guys, bye. Vaccination time. बिचरा मेरो पुचुली। पक्कै लगाइसक्यो मलाई त भन्दै होला है यसले।
यहाँ हाम्रो डक्टर साहब आउनुभएछ हो।
नमस्कार।
हाम्रो लोलोलाई भ्याक्सिन लगाइदिनु। अहिले भर्खर हामी लगायौँ। अरू केही भनिदिनुहोस्।
तपाईँहरूको पनि कुकुरलाई स्किन डिजिज भइरहेको छ भने चाहिँ होइन, एउटा आइभरमेक्टिन भन्ने ट्याब्लेट पाउँछ हो, तपाईँहरूले ओरली दिँदा पनि हुन्छ, नभए चाहिँ कुनै भेटमा गएर तपाईँहरूले पनि यसरी पेटको केयर गर्नु सक्नुहुन्छ, स्किन डिजिजबाट बचाउनु सक्नुहुन्छ। तपाईँहरूले इन्जेक्सन गर्दा पनि हुन्छ, ओरल्ली दबाई ट्याब्लेटहरू दिँदा पनि हुन्छ। त्यसको नाम चाहिँ नियोम्याक आइभरमेक्टिन ट्याब्लेट भन्छ। Thank you.
So guys, यसरी नै आज हामी यो भ्लगको एन्डिङ गर्नेछौँ है, किनभने रात परिसक्यो, अब गर्नु केही छैन है, खाना खाएर सुत्नु मात्रै छ होइन।
सो आजको दिन it was a long day, hard working day होइन। अन्त सबैजनाको हार्डवर्क थियो यसमा, सबैजनाको हार्डवर्कले गर्दा आजको दिन सक्सेस भयो। So guys, once again, see you on another vlog है। Till then, good life, enjoy the life. Yeah.